हेलो गाइस, नमस्ते, गुड मर्निङ। आज चाहिँ म कहाँ जाँदैछु भने आज चाहिँ म बेकरी ट्रेनिङ लिन जाँदैछु। भीमेश्वर नगरपालिकाले ल्याइदिनु भएको सिपमूलक ट्रेनिङलाई त सिक्नै पर्यो नि, त्यही भएर म पनि सिप सिक्नलाई जाँदैछु। अहिले चाहिँ म सातोबाटो चोकमा आइपुगिसकेको छु। सातोबाटो चोकबाट चाहिँ लेफ्ट लाग्नुपर्छ। लेफ्ट लागेपछि हामी चाहिँ गौरीशङ्कर क्याम्पसमा भइरहेको छ यो ट्रेनिङ चाहिँ, त्यही भएर म गौरीशङ्कर क्याम्पसतर्फ लाग्दैछु। हाम्रो दोलखा जिल्लाको रङ्गशाला भनौँ न, त्यो पनि कस्तो राम्रो चिटिक्क देख्ने भएछ। हामी चाहिँ अहिले आइपुगिसकेका छौँ गौरीशङ्कर क्याम्पस। हामी ट्रेनिङ सेन्टर अथवा गौरीशङ्कर क्याम्पसमा पुग्दाखेरि चाहिँ कोही पनि आउनु भएको थिएन, त्यही भएर हामीले चाहिँ के गरौँ के गरौँ भएर एकछिन यसो हिँडेको भिडियो सिरो खिच्यौँ। बाहिर धेरै घाम भएको कारणले हामी चाहिँ अब भित्रै बस्ने निर्णय गऱ्यौँ। अहिले चाहिँ हामी गौरीशङ्करको नयाँ भवनमा छिरिसकेका छौँ, एकदम राम्रो बनाएको रहेछ। हामी पुग्दाखेरि चाहिँ त्यहाँ क्लासमा कोही पनि आउनु भएको थिएन। क्लासबाट भ्यू चाहिँ एकदम बबाल देखिने रहेछ। तपाईँले पर देख्नु भएको चाहिँ चरीकोट हस्पिटल। क्लासमा बस्दा बस्दा अल्छी लाग्यो, त्यही भएर केटाकेटीहरूलाई केही पढाइदिउँ न भनेर पढाउँदैछु म अहिले चाहिँ। सर जस्तो मान्छे यतिकै त बस्नु भएन नि भनेर यसो पढाउन कोसिस गरिरहेको छु। भाइ बहिनीहरू राम्ररी पढ्नु होला है। फेरि अशोक भतिजले नै फेरि लेफ्टीबाट एकदम दर्रो खालको काराकिरी गर्दैछ नि त। आज चाहिँ हामी छिटो होइन कि धेरै नै छिटो आएको जस्तो फिल भयो। कोही आएको छैन, अल्छी लागिसक्यो। यतिकै बस्दा बस्दा केटाहरू नि आइसकेछ अनि सर नि आइसक्नुभयो। हाम्रो क्लास स्टार्ट भइसकेको छ। अब चाहिँ पढिन्छ बबाल पारले।
तू मेरे से प्यार करती है या नहीं करती?
हाम्रो यो क्लासबाट चाहिँ एकदम दामी भ्यू देखिन्छ। कोही फोटो खिचिरहेको देख्न सकिन्छ भने कोही टिकटक बनाएको पनि देख्न सकिन्छ। क्लास स्टार्ट भएको लगभग 5 घन्टा भइसक्यो। अल्छी लागिसकेको थियो है, निन्द्रा नि लागिसकेको थियो। के विधि निन्द्रा लाग्यो, के विधि अल्छी लाग्यो मलाई, खै पढ्नेको लक्षण हो कि नपढ्नेको लक्षण हो। यति भन्दा भन्दै अल्छी लागेर पनि पढियो र क्लास पनि सिद्धिसकेको छ। अब भोलिदेखि चाहिँ हाम्रो बेकरी ट्रेनिङ चाहिँ प्र्याक्टिकल हुन्छ। आज थ्योरी सकिसकेको छ। आजलाई यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला। Okay, bye bye.